मऱ्यो, आगो मऱ्यो, आगो मऱ्यो, अब टोक्न सक्छ। आगो मऱ्यो, आगो मऱ्यो, आगो मऱ्यो, अब टोक्न सक्छ। मैं हूँ नागराज झा, देख सकते हैं आप लोग इधर च्याम्पियन। यता हेर। आग लागि भयो यो, कसले यसको गुड भक्ताइदियो। चुट्ने न त कुद्नुपर्ने हुन्छ फेरि, किन अहिले फेरि आउन सक्छ त्यो। Hey guys, welcome to my new video. I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै गुड एन्ड फाइन छु। अनि बिरामी हुनुहुन्छ भने चाहिँ छिटै निको हुनु होला, किनकि छिटै निको हुनुपर्छ, नत्र मान्छेहरूलाई जे पनि हुनसक्छ। यदि दबाईहरू खानुपर्ने छ भने दबाईहरू पनि खानु होला। अनि यस्तो बाहिर खानेकुरा नखानु होला बिरामी हुनुहुन्छ भने, नत्र छिटै मर्न सक्नुहुन्छ। म त्यस्तो भएको चाहदिनँ, किनकि तपाईँहरू मर्नुभयो भने त मेरो त 1 सब्सक्राइब गर्छ नि, अनि भ्यू चाहिँ आउँदैन 1 त। अनि त्यही भएर चाहिँ सबैजना टेक केयर भएर बस्नु होला। अनि अहिले चाहिँ त्यस्तै कति बिहानको चाहिँ कति लगभग त्यस्तै 6 बजेर अलि एक्ज्याक्टली थाहा छैन, त्यस्तै 7:30 जति चाहिँ भएको होला, 6 चाहिँ होइन। अनि म चाहिँ अहिले चाहिँ यतातिर दामी एउटा चिजको चाहिँ म घर चाहिँ के भन्छ नि फोड्न गइरहेको छु क्या, अहिले देख्ने हुनेछ। अनि अहिले चाहिँ यता हेर्नु चाहिँ त्यो बाख्राहरू ज्यादै नै कराइरहेको छ, यो मस्त घाँस खाइरहेको छ। अनि अब चाहिँ म एक मुठा चाहिँ पराल लिएर जानुपर्ने हुन्छ। पराल चाहिँ किन लगेको भन्दाखेरि तपाईँहरूले अहिले थाहा पाइहाल्नुहुन्छ। सो मैले चाहिँ यो पराल लिएर चाहिँ जानुपर्ने हुन्छ, किनभने चाहिँ त्यहाँ अहिले इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट काम छ क्या त्यहाँ। अनि त्यही भएर चाहिँ त्यहाँ लगेर चाहिँ यसलाई युज गर्नुपर्ने हुन्छ। देखिरहेको होला नि होइन। सो तपाईँहरूले चाहिँ एउटा दामी खालको सानो खालको ठिक्क खालको चाहिँ सानो ठिक्क स्विट एन्ड क्युट सिनेमेटिक चाहिँ हेरिहाल्नु भयो होला होइन। अनि म चाहिँ अलि मान्छे नदेख्ला कि भनेर, किनकि उताबाट घाम लागिरहेको छ नि, फेरि क्यामेरा पर्न सक्छ, अनि त्यहाँदेखि कालो भएर चाहिँ म अलि यस्तो गरेर देखाइरहेको छु, म्यानेज गरेर हेर्नु होला। अनि म चाहिँ यता चाहिँ हन्ट गर्न आइसकेको छु। के को हन्ट भन्नुहुन्छ होला भने चाहिँ दामी खालको लायन त्यस्तो मृगहरूको चाहिँ होइन, म चाहिँ दामी खालको चाहिँ हन्ट गर्न आइरहेको छु। तर कहाँ हो देखेको छैन, अहिले देख्यो भने चाहिँ फेरि गाह्रो पर्छ, अलि आरामले हिँड्नुपर्ने हुन्छ, किनकि अहिले भुनुन आएर टोक्न सक्छ। सो गाइज, मैले फाइनली त्यो हन्ट गर्ने कुरा नै भेटिसकेको छु। हन्ट चाहिँ के को भने तपाईँहरूले हेरिहाल्नु भयो होला। अब चाहिँ मैले बारुला पोल्नुपर्ने हुन्छ दायाँ पारामा चाहिँ, देखिहाल्नु भयो होला ठुलो खालको चाका छ। भिडियो कस्तो भिडियोमा नदेखि रियलमा चाहिँ देखाइदेखि दामी खालको छ, एकदम ठुलो खालको छ। अब चाहिँ आगो लाएर चाहिँ त्यसलाई पोल्नुपर्ने हुन्छ। यो अघि ल्याएको के भन्छ अरे, यसको चाहिँ युज गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ यहाँ राखेर युज गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ दामी पारामै हेर्नु चाहिँ रेडी बनाइसकेको छु। अब चाहिँ यसलाई उता लगेर चाहिँ युज गर्नुपर्ने हुन्छ, आगो बालेर चाहिँ पोलिदिनु पर्ने हुन्छ दामी पारामा, एकदमै झकास पारामा। हेर्नु न भ्यू कस्तो देखेको, बबाल हरियाली, कस्तो लड्छु कि क्या म त। कति सबैभन्दा चाहिँ सुरुमा चाहिँ हामीले यो लाइटरले चाहिँ यसलाई सल्काउनु पर्ने हुन्छ। सो गाइज, फाइनली आगो नि बलिसकेछ होइन। अब चाहिँ यसलाई दामी पारामा चाहिँ त्यो बारुला पोल्नु पर्ने हुन्छ। यसलाई चाहिँ हल्का बोल्नु दिउँ अगाडि। उड्यो गाइज, उड्यो उड्यो उड्यो। हेर्नु त त्यहाँ मैले पोलिरहेको छु दामी पारामा बारुला उडेको हेर्नु न। ओ टोक्यो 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 टोक्यो, हेर्नु त बारुलाहरू। ऊ आयो आयो टोक्यो। ऊ हेर्नु त बारुला उडेको, राम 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 आज खायो। हेर्नु न उडेको उडेको हेर्नु न। सो मैले चाहिँ अब यसलाई चाहिँ दामी पारामा चुडाएर चाहिँ भाग्नुपर्ने हुन्छ, किनकि मलाई यसले टोक्न सक्छ अहिले।
हेर्नु त उडेको। ओ भाइ, आगो मर्यो, आगो मर्यो, आगो मर्यो, अब टोक्यो, आगो मर्यो, आगो मर्यो, आगो मर्यो, आगो मर्यो, अब टोक्न सक्छ। आगो मर्यो, आगो मर्यो, आगो मर्यो, अब टोक्न सक्छ। आगो मर्यो, अब टोक्न सक्छ। आगो मर्यो, आगो मर्यो, आगो मर्यो। चुट्ने न त। भाग्नु पर्ने हुन्छ सोयालाई छुरी लिएर। सो गाइज होइन, सो मैले दामी पारामा बारुला नि पोलिसकेको छु, हेर्नु त बारुला। दामी पारामा बारुला नि पोलिसकिदिएँ। म त खतरा मान्छे नि फेरि। कतिजना, कति लगभग 30-40 जना थियो होला त्यहाँ त्यो बारुला। मैले 30-40 जनाको झुन्डबाटै तिनीहरूको गुड बर्बाद गरिदिया। इसे कहता है रियल म्यान। तर बच्चा चाहिँ छैन, हेर्नु है, बच्चा चाहिँ छैन, त्यो चाका मात्र छ। त्यही नै हो। हेर्नु अझै उडिरहेको छ ऊ। आग लागि भयो, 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 आग लागि भयो। यो कसले यसको गुड भक्काइदियो? ओइ, लाइटर भेट्यो बे। त्यही नै हो गाइज, अब चाहिँ यसलाई लिएर जानुपर्ने हुन्छ, किनकि अब अहिले अरू बेला पनि काम लाग्न सक्छ यो। चलिदिनु पर्ने हुन्छ अब चाहिँ यसलाई लिएर कुद्नुपर्ने हुन्छ फेरि, किन अहिले फेरि आउन सक्छ त्यो। ओहो, आगो बल्यो, आगो बल्यो। आयो, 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 आयो। यो चाहिँ यतैतिर बस्छ, किनकि अब यसको कुनै काम पनि छैन, मारिदिनु पर्ने हुन्छ अब यसलाई यसो दामी पारामा। ल मर्यो। सो अब चाहिँ मैले चाहिँ यसलाई लिएर घरतिर चलिदिनु पर्ने हुन्छ, किनकि यसको बच्चाहरू निकाल्नु पर्ने हुन्छ। राम, त्यत्रो झुन्डबाट मारेर ल्याइदिएँ, खत्रै हो नि म त मान्छे फेरि। कति कराएको देखा त अनुहार कति कोकोराएको। फेरि भिडियो क्यामेरा तेर्साएपछि त फेरि कराउँदैन हौ यिनीहरू पनि, अचम्मै छ। मैं हूँ नागराजा, देख सकते हैं आप लोग इधर। बवाल भएको छ, हेर्नु न, धान पनि हेर्नु त दामी देखेछ, हेर्नु त दामी देख्छ एकदमै। आकाश पनि निलो देखिरहेको छ, तपाईँहरू देखिहाल्नु भयो होला। ओह, गनाएछ, डढेको गनाएछ, केही छैन, चल्छ नेपालमा यतिको। बारुलाले खाएको भए चाहिँ मार्ने आज कम थिएन, राम राम सम्झिँदा नि डर लाग्ने खालको छ क्या। लगभग 30-40 जना थियो होला, 30-40 जनाबाट नि मैले निकालिदिएँ, खत्रै हो नि फेरि। अरू भए डराएर भाग्छ होला, म भए निकालेर आइदिएँ, खत्रै हो नि म त मान्छे। अब त्यही नै, अब यसलाई चाहिँ दामी पाराले निकाल्नु पर्ने हुन्छ, कति हुन्छ हेर्नुपर्ने हुन्छ। छैन, अलिअलि छ है। छैन, अलिअलि छ। म जानु हतार त छिटो गरेको थिएँ कि हल्का 2-3 मिनट। हे डगी, हाम्रो विनरी च्याम्पियन, यता हेर, यो चाहिँ हाम्रो च्याम्पियन हो डग भर्सेस डगमा चाहिँ। त्यही नै गाइज, आजको लागि मेरो भिडियो चाहिँ यति नै। खै, आजको लागि मेरो भिडियो लगभग यति नै हुन्छ होला, किनकि भिडियो बनाउनु थाल्यो भने लामो हुन्छ। अनि अब त्यही हो, सन्डे चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। ओहो, यता त हेर्नु त है, दामी देखिरहेको छ। ल ल दामी। आजको लागि मेरो भिडियो यति नै हुन्छ, किनकि अब त्यही त हो नि, खानासाना बनाउने खासै त्यस्तो स्पेसल केही छैन। अनि यदि च्यानलमा चाहिँ कोही नयाँ हुन्छ च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र टिकटकमा गएर फलो गरिदिनु होला, विवेक STHA 77 छ। अनि च्यानललाई साथै च्यानललाई सब्सक्राइब हानिदिनु होला। यति भन्दै आज म बिदा लिन चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ हानिदिनु होला गाइस सबैजनाले। यति भन्दै म बिदा लिन चाहन्छु। जय नेपाल, नमस्ते।